हामीले एउटा कुरा बोलेका हुन्छौँ, तर बोल्दा पनि त्यसको हेडिङ चाहिँ अलिकति अतिरञ्जित तरिकाले हालेको हुन्छ। अब दुर्गा प्रसाईले मैले हालेर ल्याएँ भनेको थियो कि थिएन, अब मिडियाले त्यो टाइटल राखिदियो। भतिजले गल्ती गरेको छ छैन भनेर अब मैले अब त्यसलाई जस्टिफाई गरिराख्नु पर्दैन। अब त्यो त अब समाजले छुट्याउने कुरा हो, जनताले छुट्याउने कुरा हो, मासले छुट्याउँछ। अब मास कता के छ त्यो त मासले भनिराखेकै छ। अब कन्टेन्ट मिडियाहरू कति बगिराखेका छन्, कसको कन्टेन्ट कति बगिरहेका छन् त्यो पनि मिडियाले भन्छ। तर के भन्दाखेरि अब जस्तो जसले जे गरेर भए पनि जसको सदाशयतामा जसको सक्रियतामा यो काम भयो, यो महान काम भयो। अब दुर्गा प्रसाईले भन्नुहुन्छ मैले त आह्वान गरेको हुँ, आह्वान गरेपछि साथीभाइले सहयोग गरे भन्नुहुन्छ। अब आह्वान गर्नु पनि ठुलो कुरा हो, रकम दिनेहरू झन् महान हुन्, अनि विदेशमा गएर ल्याउनलाई जसले सहयोग गरे ती झन् महान हुन्। यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु। दुर्गा प्रसाई अलिकति मिलिटेन्सी भएका मानिस हुन्, माओवादीमै लागेर पहिला जीवन सङ्घर्षमा अहोरात्र खटिएका मान्छे हुन्। अब पछि आएर उनले अर्को एमाले पार्टीमा लागे। एमाले पार्टीमा पनि अब केपी ओलीजीले उहाँलाई सिधै सेन्ट्रल कमिटीमा ल्याउनु भएको थियो। त्यति
यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तथा वरिष्ठ पत्रकार प्रदीप प्रसाई हुनुहुन्छ। प्रदीपजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूकै प्रसाई थरका एकजना समाजसेवी अथवा उद्योगी व्यवसायी दुर्गा प्रसाईले पछिल्लो समय झुट बोले अथवा अफवाह फैलाए भनेर बाहिर मिडियामा आयो। हुन त उनले प्रतिवाद पनि गरेका छन्। अब तपाईँहरू आफ्नै साइनो होला, सम्बन्ध होला, पारिवारिक एउटा सम्बन्ध होला, प्रसाई ठिक छ, के कसरी बुझ्नु भएको छ सर उहाँलाई यो पछिल्लो समयको घटनाक्रमलाई चाहिँ?
अब दुर्गा प्रसाईको बारेमा अहिले केही मिडियाहरूमा दुर्गा प्रसाईले झुट बोले भन्ने खालको कुराहरू ल्याइराखेका छन्। अब यसबारेमा मैले निकटतम मान्छेहरूसँग बुझ्दाखेरि अब यो दुर्गा प्रसाईलाई डिफेम गर्नलाई गरेको हल्ला हो। वास्तविक कुरा के हो भन्दाखेरि दुर्गा प्रसाईले चाहिँ जो मानिस विदेशका जेलमा बसेका थिए तिनीहरूलाई सहयोग गर्नुपर्छ भनेर एउटा आह्वान गरेको हो।
हजुर,
यद्यपि त्यो पैसा चाहिँ अरू नै महानुभावहरूले उठाउनु भएको हो र त्यसमा चाहिँ दुर्गा प्रसाईलाई उनीहरू बाहिरबाट ल्याउँदाखेरि एयरपोर्टमा बोलाइएको रहेछ र उहाँ जानुभएको हो। र त्यसमा चाहिँ दुर्गा प्रसाईले अब मैले पैसा दिएर उठाएको, बाहिरबाट ल्याएको भन्ने कुरा उहाँले भन्नुभयो भनेर बाहिर चर्चा ल्याएका छन्। तर उहाँको मुखबाट मैले उहाँको इन्टरभ्यू सुनेँ, त्यसमा चाहिँ मैले चाहिँ आह्वान गरेको हुँ, उनीहरूलाई छिटो अगाडि नै मृत्युदण्ड हुनेवाला थियो, मैले 4 महिना सारेँ अनि यहाँबाट पैसा उठो अनि मैले आह्वान गर्नलाई गरेको हुँ। र यो नेपाल पुकार के भन्ने एउटा च्यानल रहेछ, त्यो च्यानल रका साथीहरू र अन्य केही साथीहरू मिलेर त्यो पैसा उठाएको हो।
हो,
तर नैतिक रूपमा र त्यहाँको सरकारसँग मैले कुरा गरेको हुँ। नभए 4 महिना अगाडि नै मृत्युदण्ड दिने कुरा थियो, हामी ब्लड मनी जुटाउँछौँ भनेर भनेपछि सारियो र साथीहरूको सहयोगले ती मानिसहरूको ज्यान बच्यो, ती मानिसहरू जीवित रूपमा नेपाल फर्के, त्यो धन्यवाद छ। र जो मानिसले ती मानिसहरूलाई बचाएर ल्याउनु भयो, यत्रो रकम सहयोग गर्नुभयो, ती सबै चाहिँ धन्यवादका पात्र हुन्। उहाँहरूले जीवन रक्षा गर्नुभएको छ, उहाँहरूलाई सहृदय धन्यवाद दिन्छु। र दुर्गा प्रसाईले पनि त्यही कुरा भनिरहेको छ, मैले पैसा हालेको होइन तर अरू सबै सहयोग गरेको हुँ र मलाई एयरपोर्टमा बोलाइएको, मैले गएँ र गएर मैले उनीहरूलाई बाँचेर आएको मान्छेलाई स्वागत गरेको हुँ भन्ने कुरा उहाँबाट सुने।
हजुर। दुर्गा प्रसाईले पछिल्लो समय चाहिँ त्यो भन्नुभयो, पछिल्लो स्ट्याटसमा त्यो भन्नुभयो, तर जुन एयरपोर्टमै आएको दिन लिएको अन्तर्वार्तामा केही मिडियाहरूमा के आयो भन्दाखेरि दुर्गा प्रसाईले 1 करोड 10 लाख तिरेर उद्धार गरे भन्ने टाइटलमा, शीर्षकमा केही मिडियामा भिडियो अन्तर्वार्ताहरू आएको देखिन्छ।
कुरा त्यही हो जस्तो मलाई लाग्छ। हजुर।
त्यो हिसाबले चाहिँ दुर्गा प्रसाईले नै खर्च गरेर ल्याएको रहेछ भन्ने बुझायो ती ती मिडियाका टाइटलहरूले चाहिँ भन्ने पनि भन्छ नि त।
अब यस्तो छ, युट्युबमा के हुन्छ भने हामीले एउटा कुरा बोलेका हुन्छौँ तर बोल्दा पनि त्यसको हेडिङ चाहिँ अलिकति अतिरञ्जित तरिकाले हालेको हुन्छ। अब दुर्गा प्रसाईले मैले हालेर ल्याएँ भनेको थियो कि थिएन, अब मिडियाले त्यो टाइटल राखिदिए। अब त्यसमा दुर्गा प्रसाईलाई दोष दिनुभन्दा पनि मिडियाले त्यस्तो टाइटल कन्टेन्टभित्र भएको कुरा जे उहाँले व्याख्या गर्नुभएको थियो त्यसलाई त्यसबाट तानेर राख्नुपर्ने।
हजुर,
केही मिडियाले चाहिँ अब दुर्गा प्रसाईले ल्याएको भनेर हेडिङ राखिदियो भने त्यसमा दुर्गा प्रसाईलाई दोषी भन्न मिल्दैन। यदि उहाँकै मुखबाट चाहिँ भनेको हो भने चाहिँ त्यो चाहिँ त्रुटि हो भन्नु पर्थ्यो, तर उहाँले भने त्यो कुरा मैले भनेको छुइनँ।
तर होइन, त्यो हजुर होइन, बिल्कुल मिल्दैन, त्यो बिल्कुल मिल्दैन। तर त्यही हेडलाइन भएको भिडियो अन्तर्वार्ता चाहिँ उहाँको आफ्नो आधिकारिक फेसबुकबाट सेयर भयो।
भन्दाखेरि उहाँले पनि जस्तो लिन खोजेको हो कि भन्ने देखा नि त।
यस्तो हुन्छ, जस्तो के छ भने कहिलेकाहीँ इन्टरभ्यू आफ्नो आयो भने नि, अब त्यो जस्तो मै पनि तपाईँले इन्टरभ्यू हाल्नु भने म पनि हेर्दै नहेरी सेयर गरिदिन्छु। अब त्यसरी नै उहाँले सेयर गर्नुभयो होला, सावधानीपूर्वक उहाँले हेरेर सेयर गर्नु पर्थ्यो, त्यसमा त्रुटि भयो होला।
गर्नु पर्थ्यो।
तर के भने उहाँले के भन्नुहुन्छ भनेदेखि मैले हिजो पनि एउटा इन्टरभ्यू हेरेँ, अब साथीभाइहरूको सहयोगले हो, तर मैले त्यसमा आह्वान गरेँ, मेरो एउटा ब्रान्ड नेम थियो, त्यो ब्रान्ड नेमको आधारमा सहयोग उठ्यो।
हजुर।
यद्यपि सहयोग उठाउने साथीहरू अरू नै हुनुहुन्थ्यो, जसले उठाउनु भयो ती साथीहरू पनि धन्यवादका पात्र छन्। र जसरी हुन्छ, अब विदेशमा ज्यान मुद्दा लागेर मृत्युदण्डको फैसला पाएका दुई नेपाली युवाहरू फर्केर आउनुभयो, यसैलाई हामीले ठुलो कुरा मान्नुपर्छ। अब यसमा विवाद गरिराख्नुपर्ने कारण छैन। अब जस कसले लिने भन्दा पनि यो त समाजसेवा हो, यो त एक हातले गरेको कुरा अर्को हातलाई पनि थाहा नहोस् भन्छन्, यो डोनेसन दिने समाजसेवा। अब कसैको जीवन बचाएको छ भने त्यसबाट हामीले नाम कमाउने होइन, यो त पुण्यको काम हो, राम्रो काम गरेको हो। जसले गरे ती मानिसहरू सबै धन्यवादका पात्र हुन्, उहाँहरू सबैलाई साधुवाद छ।
अब तपाईँहरूको पारिवारिक नाता सम्बन्ध के छ दुर्गा प्रसाईसँग?
पारिवारिक नाता सम्बन्ध अब पर्साई पऱ्यो, मेरो त भतिजो उहाँ, म 11 पुस्ताको पर्साई हुँ, अनि उहाँ अब 12 पुस्ता 13 पुस्ता कति हो, काका हुँ म।
तपाईँको दाजु हो कि भाइ हो दुर्गा प्रसाई चाहिँ? ए भतिजो। ए भनेपछि दुर्गा प्रसाईको तपाईँ काका
अनि त्यसले गर्दाखेरि मेरो अब एक दुईपल्ट भेट पनि भएको छ।
भनेपछि भतिजले केही गल्ती गरेको छैन, मिस्टेक होइन त्यो।
होइन, भतिजले गल्ती गरेको छ छैन भनेर अब मैले अब त्यसलाई ऊ जस्टिफाई गरिराख्नु पर्दैन। अब त्यो त अब समाजले छुट्याउने कुरा हो, जनताले छुट्याउने कुरा हो, मासले छुट्याउँछ। अब मास कता के छ त्यो त मासले भनिराखेकै छ। अब कन्टेन्ट मिडियाहरू कति बगिराखेका छन्, कसको कन्टेन्ट कति बगिरहेका छन् त्यो पनि मिडियाले भन्छ। तर के भन्दाखेरि अब जस्तो जसले जे गरेर भए पनि जसको सदाशयतामा जसको सक्रियतामा यो काम भयो, यो महान काम भयो। अब दुर्गा प्रसाईले भन्नुहुन्छ मैले त आह्वान गरेको हुँ, आह्वान गरेपछि साथीभाइले सहयोग गरे भन्नुहुन्छ। अब आह्वान गर्नु पनि ठुलो कुरा हो, रकम दिनेहरू झन् महान हुन्, अनि विदेशमा गएर ल्याउनलाई जसले सहयोग गरे ती झन् महान हुन्। यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु, म कसैलाई दोष दिन चाहन्न। बाँचेर आएका भाइहरूलाई पनि धन्यवाद दिन्छु, तपाईँहरूले मृत्युको मुखबाट फर्किनुभयो, तपाईँहरूको जीवनको उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। र मिडिया साथीहरूलाई पनि धन्यवाद दिन्छु। र यस्ता कुरामा धेरै लामो विवाद गर्नु, समाजसेवा जस्तो कुरामा पनि विवाद गर्नु, त्यसलाई इस्यु बनाउनु, हटकेक बनाउनुको खासै औचित्य छैन। अब क्रिएटिभ काममा मिडियाहरू लाग्नुपर्छ भन्ने मेरो सुझाव छ।
हजुर, तर जसले चाहिँ उद्धारको लागि पैसाको पहल गर्नुभयो, देश विदेशमा रहेका विभिन्न सहयोगी मनहरूबाट चाहिँ सहयोग उठाउनु भयो, उहाँहरू चाहिँ अन्यायमा पर्नुभयो अरे।
होइन, उहाँहरू
जसरी म अलिकति भन्दै सर, प्रश्न पार्छु पहिला, अन्यायमा पर्नुभयो अरे कसरी भन्दाखेरि अब हामीले दुनियाँसँग चाहिँ हात जोडेर बिन्ती गरेर सहयोग माग्ने, एक एक रुपियाँ, एक एक हजार, एक एक सय अथवा एक एक लाख जति सक्दो हामी सहयोग उठाउने, तर जस चाहिँ पछि दुर्गा प्रसाईलाई लिने। उहाँले भन्नुभयो मैले उद्धार गरेर ल्याएँ भन्नुभयो, अनि फेरि यता पैसा दिनेले चाहिँ भन्थ्यो ल दुर्गा प्रसाईले चाहिँ 1 करोड 10 लाख पैसा हालिदिएको रहेछ, उसले उद्धार गरेको रहेछ, हामीले दिएको सहयोग चाहिँ हामीले फिर्ताउनु पर्यो। अब कि त्यो पैसा तिमीहरूले खायौ कि तिमीहरूको होइन भने हाम्रो पैसा हामीले गरेको सहयोग पैसा फिर्ता देऊ, दुर्गा प्रसाईले 1 करोड 10 लाख सहयोग गरेर ल्याइसक्यो भन्ने कुरा आएर के।
यो बुझाइमा मिसअन्डरस्ट्यान्डिङ भएको हो। जसले सहयोग गर्नुभयो, तपाईँहरूले दुईजनाको जीवन रक्षा गर्नुभयो, महान काम गर्नुभयो, त्यो तपाईँहरूले त्यो अवस्थामा सहयोग गर्नु भनेको यो त गर्न चाहेर पनि नपाउने हो। जीवन रक्षा गर्नुभयो, उहाँहरूलाई धन्यवाद छ, साधुवाद छ जसले सहयोग गर्नुभयो। र जसले त्यो पैसा कलेक्सन गर्नलाई काम गर्नुभयो त्यो उहाँहरूलाई पनि धन्यवाद छ। मिडियाका साथीहरूले दुईजना नेपाली दाजुभाइहरू चाहिँ हाम्रा भतिजाहरू जस्ता मान्छे अब ज्यान सजाय पाएर मृत्युदण्डको सजाय कुरेर बसिरहेका छन् विदेशका जेलमा भन्ने कुरा आयो, त्यसलाई जनस्तरसम्म पुर्याउनु हुने तपाईँहरू जस्ता मिडियाहरूलाई पनि धेरै धन्यवाद छ। अब दुर्गा प्रसाईले मैले सार्वजनिक रूपमा आह्वान गरेँ, पैसा साथीहरूले गरे, त्यसमा अरूको पनि योगदान छ भनिरहनु भएछ, उहाँलाई पनि धन्यवाद छ। यसमा कसैलाई पनि हामीले अब भत्सना गर्न जरुरी छैन, यस्ता कुरामा हामी लागिराख्नु जरुरी छैन। अब गरेको कामलाई जनताले भनौँ, नागरिक समाजले भनौँ, त्यसलाई एकदम अब एडमायर गर्छ। यो एउटा राम्रो काम हो। यो राम्रो कामको पछाडि अब हामीले नेगेटिभ कुरा गर्नुभन्दा ती भाइहरूको उत्तरोत्तर जीवनको प्रगतिको कामना गरौँ, यसैमा हामी सबैको कल्याण हुन्छ।
तर दुर्गा प्रसाई बेला बेलामा आफै पनि कन्ट्रोभर्सीमा आउन चाहन्छन् र कन्ट्रोभर्सीमा आइरहन्छन् भन्छन् क्या। जस्तै उनको रहेको मेडिकल कलेज पनि त गिरिबन्धु टी स्टेटभित्रकै जग्गाभित्र बनेको हो भन्छ। अब तपाईँहरू त एउटा पारिवारिक सम्बन्ध भएको मान्छे हो, कतिसम्म थाहा छ या छैन, सबै कुरो थाहा हुन्छ भन्ने पनि हुँदैन।
अब मेडिकल कलेज अब जुन बिर्तामोडमा छ एउटा बिएनसी क छ, अब त्यो नगरपालिकाभित्रै छ। अब अरू मेडिकल कलेज मैले त सुनेको पहिला दुवागढीमा धेरै जग्गा किनेको छ बनाउनको लागि भन्थे, त्यो गिरिबन्धु टी स्टेटभित्र नपर्ने जग्गा थियो। अब अन्य कति जग्गाहरू छन् त्यो विस्तृत बारेमा मलाई नलेज छैन। तर जे भए तापनि अब हामीले गरेको काम कस्तो हुनुपर्छ भन्दाखेरि कसैले पनि औँला उठाउन नसक्ने कानुन सम्मत हुनुपर्छ। कानुन सम्मत छैन भने त्यो मेडिकल कलेजलाई सम्बन्धन कसरी दियो, त्यो सम्बन्धन दिनेले पो जान्ने कुरा हो त। अब दुर्गा प्रसाईले सम्बन्धन लिन गयो भने तपाईँको यति कारणले यो कागजात पुग्दैन या यो जमिनको यो कन्डिसन पुग्दैन भनेर दर्तै नहुनु पर्ने। तर सरकारले दर्ता दिइसकेर दसौँ अरब ऋण स्वीकृत गरेपछि अनि कलेजको संरचना बनिसक्यो, अब लजिस्टिकहरू सबै मगाइसकियो, हस्पिटलको सबै पूर्वाधार इन्फ्रास्ट्रक्चरहरू तयार गरेपछि उहाँलाई जस्तो बिचमा सम्बन्धन नदिएर अन्याय गरेको थियो र 10-10 अरब रुपियाँ ऋण बोकेको मान्छेलाई व्यवसाय गर्न उद्यम गर्न नदिँदा उहाँमाथि अन्याय हो। त्यो अन्याय चाहिँ हुनु हुँदैन भनेर हामीले आवाज उठाएका हौँ। उहाँलाई अहिले मेडिकल कलेज सञ्चालन गर्न दिएको छ। अब उहाँले त्यस भेगका जनतालाई, अब एक नम्बर प्रदेशका जनतालाई, त्यसबाहेक भारतका आसाम मणिपुरदेखिका मानिसहरू पनि त्यहाँ उपचार गर्न आउँछन्, उहाँहरूलाई सुलभ सस्तोमा स्तरीय सेवा दिने काम उहाँले गर्नुपर्छ र उहाँको त्यो कामले अगाडि बढोस् भन्ने हामी कामना गर्छौँ। र त्यहाँ अब कस्तो छ भने अब यत्रो आशाको केन्द्र भइसकेपछि त्यहाँ निमुखा गरिब निसाहरूलाई निःशुल्क उपचार पनि उहाँले गरेको छ भन्नुहुन्छ। अब कतिले उहाँले गरेको होइन पनि भन्छन्, तर गरेको होइन भने गर्नुपर्छ। अब गरिरहेको छ भने त्यसलाई कन्टिन्युटी गर्नुपर्छ, मेरो भनाइ यो हो।
ठ्याक्कै तपाईँले बुझेको तपाईँको भतिज चाहिँ कस्तो मान्छे व्यक्ति हो?
होइन, अब दुर्गा प्रसाई अलिकति मिलिटेन्सी भएका मानिस हुन्, माओवादीमै लागेर पहिला जीवन सङ्घर्षमा अहोरात्र खटिएका मान्छे हुन्। अब पछि आएर उनले अर्को एमाले पार्टीमा लागे। एमाले पार्टीमा पनि अब केपी ओलीजीले उहाँलाई सिधै सेन्ट्रल कमिटीमा ल्याउनु भएको थियो। त्यति बेला हामीले भनेको थियौँ अब केपी ओलीजी अहिले उहाँको विरोधमा हुनुहुन्छ, दुर्गा प्रसाई उहाँले पनि केपी ओलीजीको अब दमदार विरोध गर्नुहुन्छ। तर जस्तो एउटा साधारण सदस्य हुने बित्तिकै उसलाई पार्टीको सदस्य, साधारण सदस्य पनि नलिई सेन्ट्रल कमिटीको अब कन्भेन्सन भएका बेला उहाँहरूको पार्टीको कन्भेन्सनमा भइराखेको सेन्ट्रल कमिटीमा ओलीजीले नै ल्याएको, हामीले त ल्याएको होइन नि। र उहाँलाई आइडेन्टिफाई गराउने काम त केपी ओलीजीले गराएको हो। त्यसले गर्दाखेरि अब उहाँको आवश्यकता बोध गरेर ल्याइएको थियो। तर अब उहाँहरू बिचमा के अन्डरस्ट्यान्डिङ मिलेन, उहाँहरूको नाता सम्बन्ध पर्छ। अब त्यसले गर्दाखेरि दरार भएको, त्यसमा हामी मुछिनुपर्ने कुनै कारण छैन। उहाँहरू दुईजनाको अब के छ त्यसमा, अब भित्री अन्डरस्ट्यान्डिङ के कुरामा मिलेको छैन, त्यो उहाँहरूले बसेर सल्भ गर्ने कुरा हो। त्यो त्यसमा हामीलाई कुनै पनि अब जानकारी छैन, हामीलाई जानकारी राख्न जरुरी पनि छैन।